हेलो हेलो हेलो, नमस्कार सम्पूर्णलाई। म ज्ञानकृष्ण डङ्गोल। आज फेरि म यो लाइभ लिएर आइसकेको छु भने यो 28 डेजको ग्रेटिट्युड च्यालेन्ज हामी गर्दै आइरहेका छौँ भने यो 28 ग्रेटिट्युड च्यालेन्जमा चाहिँ हामीले धेरै कुराहरू सिक्दै र अगाडि हामीले चाहिँ आफूले चाहिँ राम्रो गर्दै जानेको लागि चाहिँ हामीले यो बुक the magic बुकबाट हामीले चाहिँ यो च्याप्टर लिइरहेका छौँ भने आज 27 डे भइसकेको छ र हिजो अस्ति मात्र सुरु गरेको यो 28 डेजको ग्रेटिट्युड च्यालेन्ज आज अन्तिम दोस्रो दिन हामी आइपुगिसकेका छौँ। र यो यहाँसम्म आइपुग्दाखेरि चाहिँ हामीले सिकेका कुराहरू, हामीले चाहिँ the magic बुकबाट ग्रेटिट्युड गर्न सिकेका कुराहरू चाहिँ हामीले कहिले पनि बिर्सिनु हुँदैन। हामी जतिसुकै धेरै होइन तपाईँ यो धनी हुनुहोस् अथवा तपाईँले चाहिँ होइन जतिसुकै तपाईँ चाहिँ ठुलो मान्छे हुनुहोस् होइन, तर तपाईँले आफ्नो धरातल चाहिँ कहिले पनि छोड्नु हुँदैन। त्यही भएर चाहिँ हामीले कृतज्ञता होइन, जति तपाईँ ठुलो हुनुहुन्छ त्यति नै चाहिँ झुक्नुपर्छ भनिन्छ नि होइन। फलेको रुख चाहिँ जहिले पनि के फलेको फल जहिले पनि झुक्छ। त्यही भएर चाहिँ जहिले पनि झुक्नुपर्छ। आफू ठुलो भयो भनेर होइन आफूले चाहिँ सानो मान्छेहरूलाई हेप्ने अनि आफू चाहिँ होइन कुनै कुरामा प्रगति गर्यो भन्दैमा चाहिँ होइन तलको मान्छेहरूलाई चाहिँ पेल्ने, त्यस्तो चाहिँ कहिले पनि गर्नु हुँदैन हामीले हाम्रो जीवनमा होइन। किनभने सबैको परिस्थिति त्यस्तै हुँदैन, सबैको तपाईँको चाहिँ जिन्दगी त्यस्तो हुँदैन, तपाईँको सोच सबैसँग मिल्दैन र तपाईँसँग सबैको सोच मिल्नुपर्छ भन्ने पनि छैन जिन्दगीमा होइन। त्यही भएर चाहिँ कहिले पनि कसैलाई चाहिँ होइन करकाप गर्ने, कसैलाई चाहिँ होइन धम्काउने त्यस्तो चाहिँ कहिले पनि गर्नु हुँदैन। किनभने त्यो तपाईँको नेचर, जब चाहिँ तपाईँको नेचर चाहिँ तपाईँले त्यसरी बनाउँदै जानुहुन्छ, तपाईँको छाप त्यसरी छोड्दै जानुहुन्छ भने तपाईँलाई चाहिँ सबैले छोड्दै जान्छ। त्यो भनेको चाहिँ आफूले आफूलाई चाहिँ होइन तपाईँले चाहिँ कहिले पनि ठुलो, म ठुलो, म नै जान्ने, म नै सक्छु, मैले नै सबै गरेको हो भनेर चाहिँ कहिले पनि नठान्नुहोस्। किनभने तपाईँलाई त्यहाँसम्म पुऱ्याउनलाई तपाईँको सबै मानिसहरूको हात हुन्छ। त्यही भएर चाहिँ सधैँ पनि ठुलो मान्छे भयो भनेर चाहिँ कहिले पनि हामीले चाहिँ घमण्ड गर्नु हुँदैन होइन, एकदमै होइन उ गर्नु हुँदैन। कुनै पनि बेलामा चाहिँ हामी चाहिँ तल पनि पुग्न सक्छौँ र हामीले जतिसुकै माथि पुगे पनि हाम्रो कृतज्ञता गर्ने काम चाहिँ हामीले कहिले पनि छोड्नु हुँदैन। आज चाहिँ मैले किन यो भनिरहेको छु भन्दाखेरि चाहिँ यो चाहिँ आज 27 डेजमा चाहिँ होइन the mirror भन्ने हाम्रो चाहिँ टपिक रहेको छ। द मिररमा चाहिँ the magic मिररमा चाहिँ यी कुराहरूलाई चाहिँ समेटिएका छन्। जबकि हामी जतिसुकै तपाईँलाई जतिसुकै तपाईँ चाहिँ राम्रो हुनुहोस् अथवा धेरै कमाउनुहोस्, धेरै प्रगति गर्नुहोस्, तर तपाईँ चाहिँ त्यही धरातल चाहिँ तपाईँले कहिले पनि नबिर्सिनुहोस्। तपाईँले जुन परिस्थितिमा तपाईँ हुनुहुन्थ्यो त्यो परिस्थिति सबैको हुँदैन होइन। सबैले तपाईँ जस्तै सोचेको हुँदैन, सबैले तपाईँ जस्तै गरेर चाहिँ कोही पनि माथि गएको हुँदैन। त्यही भएर चाहिँ जहिले पनि आफूले चाहिँ पहिला सुरुमा आफ्नो अनुहार चाहिँ ऐनामा हेर्नुहोस्। ऐनामा हेरिसकेपछि तपाईँ वास्तविकता के हो, तपाईँ कसरी आउनुभयो, कसरी चाहिँ यति माथि पुग्नुभयो, कसरी चाहिँ तपाईँले चाहिँ प्रगति गर्नुभयो होइन, त्यो कुराहरूलाई चाहिँ धरातलमा होइन कहिले पनि बिर्सिनु हुँदैन र हामीले चाहिँ जहिले पनि अरूलाई रेस्पेक्ट गर्नुपर्छ भन्ने कुरा चाहिँ आजको यो the magic मिररमा चाहिँ हामीले सिक्न सक्छौँ। त्यही भएर चाहिँ पहिला सुरुमा अरूलाई भन्नुभन्दा पहिला चाहिँ आफूले चाहिँ पहिला आफ्नो अनुहार चाहिँ के हेर्नु पर्यो, हाम्रो ऐनामा हेर्नु पर्यो र ऐनामा हेरिसकेपछि चाहिँ बल्ल चाहिँ होइन हामीले चाहिँ आफू के हो वास्तविकता, आफूले कहाँ कस्तो धरातलबाट हामी यहाँ आयौँ र कसरी चाहिँ हामीले चाहिँ होइन आफ्नो जिन्दगी अगाडि बढाइरहेका छौँ भन्ने कुरा चाहिँ हामीले महसुस गर्नुपर्छ। तपाईँ चाहिँ आज एकदमै धेरै धनी हुनुभयो, धेरै कमाउनु भयो, धेरै चाहिँ होइन तपाईँ चाहिँ उ गर्नुभयो भने तपाईँले घमण्ड गर्नुभयो भने त्यो घमण्ड एक दिन चाहिँ के हुन्छ, चकनाचुर हुनसक्छ। त्यही भएर चाहिँ हामीले ऐना जस्तै चकनाचुर हुनसक्छ। त्यही भएर चाहिँ हामीले कहिले पनि आफूले चाहिँ घमण्ड गर्नु हुँदैन। हामी चाहिँ जतिसुकै माथि पुगोस्, हामी जतिसुकै उन्नति प्रगति गरोस्, तर आफ्नो धरातल, आफ्नो होइन तपाईँको चाहिँ जुन बाटोबाट हामी आएको हौँ त्यो बाटोलाई चाहिँ कहिले बिर्सिनुहुन्न। र जब चाहिँ हामीले आफ्नो धरातल बिर्सिन्छौँ त्यो धरातल भाँसिन सक्छ र हामी चाहिँ जहिले पनि तल कुनै पनि बेला तल झर्न सक्छौँ। र तपाईँले आफू।
उन्नति गर्यो भनेर चाहिँ कहिले पनि घमण्ड नगर्नुहोस्। किन भन्दाखेरि त्यो घमण्डले तपाईँलाई एक दिन चकनाचुर बनाउँछ। जसरी ऐना चकनाचुर हुन्छ, त्यसरी नै तपाईँ चकनाचुर हुनसक्छ। त्यही भएर कृतज्ञता तपाईँले राख्नुहोस्। तपाईँलाई सहयोग गर्ने, तपाईँलाई माथि पुर्याउने, तपाईँलाई यो लेभलमा पुर्याउने, तपाईँसँग होइन उन्नतिमा साथ दिने सम्पूर्ण उन्नति हातहरूलाई चाहिँ तपाईँले सलाम गर्नुपर्छ भन्दै चाहिँ होइन म आजको यो लाइभ सुरु गर्न गइरहेको छु। र यो the magic बुकबाट लिएको आज तेस्रो, लगभग अन्तिम दोस्रो दिन 27 डेजको चाहिँ the magic mirror चाहिँ म सुरु गर्न गइरहेको छु। त्यही भएर चाहिँ म यो आज यो ऐनाको कुरा गरिरहेको छु र आजको ऐना नै विषय रहेको छ। त्यही भएर चाहिँ मैले आज यो ऐनाको कुरा तपाईँहरूलाई सुरुमा भने र म चाहिँ यो पहिलो हरफ चाहिँ पढ्न गइरहेको छु। The appearance of things change according to emotions and thus we see magic and beauty in them, while the magic and beauty are really in ourself भनेको छ। मैले अघि नै भनिसकेँ होइन, हामीले बाहिरी कुराहरूमा घमण्ड गर्ने, म यत्रो भएँ, ठुलो भएँ, यस्तो भएर भनेर भन्दा पनि आफूले आफूभित्र झाँकेर हेर्नुपर्छ। आफूले आफू कति सेटिस्फ्याक्सन हुनुभएको छ, कति चाहिँ तपाईँले उन्नति गर्नुभएको छ, त्यो उन्नति गर्दाखेरि चाहिँ तपाईँलाई कसले साथ दिनुभएको छ, त्यसलाई पनि कहिले पनि हेपेर कुरा गर्नु हुँदैन। कहिले पनि त्यो मानिसहरूलाई चाहिँ होइन मन दुखाउनु हुँदैन। त्यो मान्छेको मन दुख्यो भने तपाईँलाई त्यसले सराप लाग्छ भन्छ है। त्यही भएर चाहिँ त्यो कुराहरू कहिले पनि नगर्नु होला र सधैँ चाहिँ रेस्पेक्टफुल हुनुहोला। किनभने मान्छे तपाईँको परिस्थितिमा, तपाईँ जुन परिस्थितिमा हुनुहुन्छ होइन, त्यो परिस्थिति अर्को मान्छेको नहुन सक्छ होइन। तपाईँ जुन सिचुएसनमा हुनुहुन्छ, अर्को मान्छे त्यो सिचुएसनमा नहुन सक्छ। तपाईँ पनि त्यही सिचुएसनबाट आएको हो, तर त्यो सिचुएसनलाई तपाईँले कहिले पनि नभुल्नुहोला भन्दै चाहिँ आजको लाइभ सुरु गर्छु। र यो फर्स्ट लाइनमा नै भनिएको छ, the appearance of the things that changes according to the emotions and thus we see magic भनेको छ है। त्यही भएर चाहिँ संसार चाहिँ बदलिँदो छ, सधैँ चाहिँ चेन्ज हुन्छ। त्यही भएर चेन्ज भइसकेपछि पनि तपाईँले चाहिँ आफूले आफूलाई चाहिँ कहिले नबिर्सिनु भनेको छ। While the magic and beauty are really in our self भनेको छ, आफ्नै भित्र हुन्छ भनेको छ। क्याभेल ग्याभिनले लेख्नु भएको छ, You can spend the rest of your life running around trying to beat the outside world into the shape you want, chasing one problem after another, chasing one problem after another success in living your life to the fullest and realizing all of your dreams. But when you make the magic to gratitude your way of life, everything in the world around you magically changes just like that. Your world magically changes because you change, so that what you are attracting change too. In the inspiration word Gandhi and the lyrics of the Michael Jackson songs Man in the Mirror, which impact thousands, hundreds of millions, one of the most powerful messages of all them was delivered. Change the person in the mirror and your world will be change है। त्यही भएर चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ तपाईँले संसारलाई तपाईँले बदल्न खोज्नु भएको छ भने तपाईँले देखिएको ऐनामा तपाईँले जुन हेर्दाखेरि तपाईँले देख्नु भएको जुन ऐनामा आकृति छ, त्यो तपाईँ आफै हुनुहुन्छ। तपाईँले आफूलाई पहिला परिवर्तन गर्नुहोस् भनिएको छ। र हुन पनि हो, हामी पहिला सुरुमा के गर्छौँ भन्दाखेरि हामी अरूलाई परिवर्तन गर्न खोज्छौँ, अरूसँग अरूको होइन हरेक बानी व्यवहारहरूलाई चाहिँ नराम्रो भन्न सक्छौँ, अरूको होइन विचारलाई हामी नराम्रो भन्छौँ अथवा अरूको विचारहरूमा कमेन्ट गर्छौँ। तर हामीले सबैभन्दा पहिला आफ्नै आफूलाई सुधार्नुपर्छ र तपाईँले चाहिँ आफूले आफूलाई सुधार्नुहुन्छ तब मात्र तपाईँले वर्ल्डलाई चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। जबसम्म तपाईँ आफै चेन्ज हुन सक्नुहुन्न भने तपाईँले होइन विश्वलाई चेन्ज गर्न सक्नुहुन्न, अरूको लाइफलाई चेन्ज गर्न सक्नुहुन्न। त्यही भएर चाहिँ तपाईँले सबैभन्दा पहिला चाहिँ के भन्दाखेरि तपाईँले आफूले ऐनामा हेर्दा त्यो देखिने ऐनामा देखिने मान्छेलाई पहिला चेन्ज गर्नुहोस्। त्यो भनेको आफू स्वयं हो र त्यो चेन्ज गरिसकेपछि मात्र तपाईँले चाहिँ विश्वलाई चेन्ज गर्न सकिन्छ भन्ने कुरा एकदमै पावरफुल वर्ड चाहिँ यहाँ गान्धी र माइकल ज्याक्सनको लिरिक्सबाट लिएको छ भनेको छ। If you have followed the 26 magical practice To this point, you have changed, and even though it is sometimes hard to see the change in your life yourself, you will have left the change in your happiness and you will have seen the chance of improved circumstance in your life and magical changes in the world around you भनेको छ है। अनि you have the practice the magical power of the gratitude for your family and friends, your work, money, health, for your dreams and even for the people you came across each day. But the person who deserve your gratitude more than anyone else is you भनेको छ है। सबैभन्दा धेरै चाहिँ ग्रेटिच्युड तपाईँले आफूले आफूलाई चाहिँ गर्नुहोस् भन्ने कुरा गर्छ। When you are grateful to be the persons in the mirror, feeling of dissatisfaction, discomfort and disappointment, or I am not good enough completely disappear, and with them every dissatisfactions, discontinuing and the disappointing circumstance in your life magically disappears too भनेको छ। Negative feelings about your self cause the greatest damage of to your life because they are more powerful than any feelings you have about anything or anyone else. However you go and whatever you do, you take those negative feelings with you in every moment, and those feelings taint everything you touch and every act as a magnet, attracting more dissatisfactions, discontentment, and disappointment with everything you do. When you are grateful to be you, you will only attract circumstance that makes you feel even better about yourself. You have to reach with good feelings about yourself to bring the riches of life to you. Gratitude yourself reaches you. Whoever has gratitude for themselves will be given more, and he or she will have an abundance, while whoever does not have gratitude for themselves, even what he or she has will be taken from him or her भनेको छ। र to do the magical mirror practice, go to mirror right now, look directly at the person in the mirror and out loud say the magic word "thank you" with all your heart. Mean it more than you ever have before. Say thank you for the being you. Say thank you for everything that you are. Say thank you with at least the same amount of feelings you have used for everything that everyone else be grateful for you just as you are. Continue with the magic mirror practice by being grateful to the beautiful persons in the mirror for the rest of the day today and say the magic word "thank you" every time you look at yourself in mirror. If you are not in positions to say the magic word out loud at any particular time, then you can say them in your mind, and you are really brave, you can look in the mirror, magic mirror, and say three things about yourself you are grateful for. If for any reason in the future you are not being kind to yourself, you will know to give to the one person who deserve your gratitude more than anyone else, the person in the mirror. Whoever grateful, you don't blame yourself when you make a mistake. When you are grateful, you don't criticize yourself when you are not perfect. When you are grateful for being you, you are happy and you will become a magnet to happy people, happy situations and magical circumstance which will surround you whenever you go and whatever you do. When you can see the magic in that person in the mirror, your whole world will change. र यहाँ चाहिँ तपाईँको चाहिँ के भनेको छ लास्ट चार तिनवटा सेन्टेन्समा चाहिँ नि, जब चाहिँ तपाईँ चाहिँ एकदमै ग्रेटफुल हुनुहुन्छ, त्यो भइसकेपछि चाहिँ तपाईँले आफ्नो सेल्फलाई, आफूले आफूलाई चाहिँ कुनै पनि कुरामा मिस्टेक भयो भने पनि तपाईँले चाहिँ के गर्नुहुन्न, ब्लेम गर्नुहुन्न भनेको छ। When you are grateful, you don't criticize yourself when you are not perfect. तपाईँ यदि पर्फेक्ट हुनुभएको छैन तर पनि तपाईँ चाहिँ आफूप्रति कृतज्ञता हुनुभएको छ, तपाईँ थ्याङ्कफुल हुनुभएको छ भने तपाईँले आफ्नो सेल्फलाई क्रिटिसाइज गर्नुहुन्न भनेको छ। त्यस्तै when you are grateful for being you and you are happy भनेको छ। तपाईँ आफू नै एकदमै सक्षम छ, तपाईँ आफू नै चाहिँ एकदमै राम्रो छ भनेर जब चाहिँ तपाईँले ठान्नुहुन्छ, तपाईँ चाहिँ ह्याप्पी हुनुहुन्छ, तपाईँमा केही कमी छैन भनेर चाहिँ तपाईँले चाहिँ आफूले आफूलाई चाहिँ थ्याङ्कफुल हुनुभयो भने होइन, धेरै मान्छेहरूको चाहिँ कम्प्लेन गर्नु बानी हुन्छ। त्यो कम्प्लेन गर्ने बानी जबसम्म जाँदैन, तपाईँले आफूले आफूमा खोट देख्नुहुन्छ। जब आफूले आफूमा खोट देखिन्छ तब चाहिँ तपाईँ चाहिँ होइन भित्रभित्र चाहिँ अनह्याप्पी हुन्छ, तपाईँ चाहिँ के हुन्छ, डिप्रेसनमा जान्छ र तपाईँ झनै झनै नराम्रो हुँदै जान्छ भनेर चाहिँ भनेको छ। जब चाहिँ तपाईँ आफूले आफूलाई चाहिँ होइन सबै कुरामा म ठिक छु, म राम्रो छु, म चाहिँ राम्रो गर्दैछु भनेर तपाईँले जब चाहिँ सोच्नुहुन्छ, तपाईँ चाहिँ ह्याप्पी हुनुहुन्छ, तपाईँ ह्याप्पी सिचुएसनमा हुनुहुन्छ। र जब चाहिँ तपाईँ ह्याप्पी हुनुहुन्छ, तपाईँको म्याजिकल रूपमा चाहिँ तपाईँको वरिपरि पनि सबै कुराहरू ह्याप्पी देखिन्छ, राम्रो देखिन्छ। जब चाहिँ सबै कुराहरू राम्रो र असल देखिन्छ, तपाईँ चाहिँ एकदमै ह्याप्पी हुनुहुन्छ भन्ने कुरा गरेको छ। यसरी चाहिँ तपाईँले आफ्नो मिररमा देखेको मानिस चाहिँ चेन्ज गर्न सक्नुहुन्छ भन्ने कुरा गरेको छ। र the magic practice number 23 मा चाहिँ the practice पनि दिएको छ। The magic mirror, count your blessings, make a list of 10 blessings, write why you are grateful, reread your list and at the end of the each blessing say thank you, thank you, thank you and feel as grateful for that blessing as you can भनेको छ। Each time you look at yourself in mirror today and say thank you and mean it more than you ever have before भनेको छ। र if you are really brave while you looking in the mirror, say 3 things you are grateful for about yourself. Just before you go to sleep tonight, hold your magic rock in one hand and say the magic word, thank you for the best thing that's happened during the day भनेको छ। र यसरी चाहिँ the magic बुकमा चाहिँ हामीलाई एउटा यस्तो राम्रो शिक्षाहरू दिएको छ। तर यो शिक्षाहरू तपाईँले पढ्नु मात्र भयो र यसलाई चाहिँ आफूले जीवनमा व्यवहारमा लागू गर्नु भएन भने यो तपाईँले जतिसुकै राम्रो कुराहरू सिक्नुहोस्, जतिसुकै राम्रो कुराहरू गर्नुहोस्, जतिसुकै माथि पुग्नुहोस्, जतिसुकै चाहिँ तपाईँले उन्नति प्रगति गर्नुहोस्, तपाईँलाई चाहिँ होइन त्यसले चाहिँ केही सेटिस्फ्याक्सन दिँदैन। अथवा तपाईँले चाहिँ जबसम्म तपाईँले क्रिटिसाइज गर्नुहुन्छ होइन आफूले आफूलाई चाहिँ होइन म राम्रो छैन, मैले गरेको राम्रो छैन, मेरो भइरहेको छैन भनेर जब चाहिँ क्रिटिसाइज गर्नुहुन्छ, त्यसपछि चाहिँ तपाईँ अनह्याप्पी हुन्छ, तपाईँ चाहिँ डिससेटिस्फ्याक्सन हुन्छ। त्यही भएर चाहिँ तपाईँले आफूले ऐनामा हेर्नुहोस् पहिला सुरुमा, अरूलाई ब्लेम गर्नुभन्दा अगाडि, अरूलाई भन्नुभन्दा अगाडि, अरूलाई चाहिँ घोच्नुभन्दा अगाडि, अरूलाई क्रिटिसाइज गर्नुभन्दा अगाडि चाहिँ सबैभन्दा पहिला चाहिँ आफूले आफूलाई मिररमा हेर्नुहोस्। यदि तपाईँ चाहिँ आफूले आफूलाई थ्याङ्कफुल भन्न चाहनुहुन्छ, ब्रेभ हुनुहुन्छ, तपाईँले तिनवटा कुराहरू सोध्नुहोस् आफ्नोलाई, तपाईँ के ठिक हुनुहुन्छ, तपाईँ चाहिँ राम्रो हुनुहुन्छ कि तपाईँले गरेका सबै कुराहरू राम्रो छ, तपाईँ काइन्ड हुनुहुन्छ, तपाईँ चाहिँ ग्रेटफुल हुनुहुन्छ भनेर चाहिँ तपाईँले सोध्नुहोस्। यदि सोधेर त्यो भन्नुभयो भने तपाईँले चाहिँ होइन तपाईँले आफूले आफूलाई ब्लेम गर्नुहुने छैन। जब चाहिँ तपाईँ ग्रेटिच्युड हुनुहुन्छ, ग्रेटफुल हुनुहुन्छ, त्यति नै तपाईँले चाहिँ क्रिटिसाइजलाई चाहिँ हटाउनुहुन्छ। जब चाहिँ नेगेटिभिटी तपाईँबाट हट्छ, तपाईँले चाहिँ पोजिटिभिटी ल्याउँछ र तपाईँको चाहिँ हरेक कुराहरू राम्रो देखिन्छ, हरेक कुराहरू तपाईँले गर्ने कामहरू पनि राम्रो हुँदै जान्छ भनेर चाहिँ यहाँ भन्न खोजेको छ। र यसरी चाहिँ हामीले यो the magic बुकबाट धेरै कुराहरूको हामीले चाहिँ ज्ञान लिन सक्छौँ। यो ज्ञानलाई चाहिँ एउटा ज्ञानमा मात्र सीमित नराखेर चाहिँ व्यवहारमा पनि ल्याउनुपर्छ भनेर प्र्याक्टिसहरू पनि दिएको छ। यदि तपाईँहरूले त्यो प्र्याक्टिसहरू पनि गर्नुभयो भने चाहिँ पक्कै पनि तपाईँहरूको जीवनमा चाहिँ राम्रो आउँछ। तर जहिले पनि तपाईँले प्रगति गर्नुहोस्, राम्रो गर्नुहोस्, सबै ठुलो मान्छे बन्नुहोस् होइन, धेरै पैसा कमाउनुहोस्, तर त्यो कमायो भनेर घमण्ड कहिले नगर्नुहोस्। पहिला सुरु आफ्नो ऐनामा हेर्नुहोस्, आफ्नो चाहिँ तपाईँको चाहिँ होइन धरातल हेर्नुहोस्, तपाईँ कहाँबाट आउनुभयो, किन चाहिँ यत्रो उन्नति गर्नुभयो, त्यो उन्नति प्रगति गर्नलाई तपाईँलाई कसले साथ दिनुभयो, उहाँहरूलाई चाहिँ कहिले पनि नबिर्सिनु, उहाँहरूलाई कहिले पनि होइन तपाईँले चाहिँ चित्त नदुखाउनुहोस्। किन भन्दाखेरि तपाईँले अरूलाई चित्त दुखायो भने उहाँहरूको सराप तपाईँलाई लाग्न सक्छ र तपाईँ चाहिँ फेरि त्यही तल बाटोमा आउन सक्छ है त। र तपाईँलाई जे पनि हुनसक्छ, तपाईँ चाहिँ घमण्ड चाहिँ कहिले पनि नगर्नुहोला। सधैँ कृतज्ञता हुनुहोस्, होइन? जतिसुकै तपाईँ माथि पुग्नुहुन्छ, त्यति नै तपाईँ चाहिँ के हुनुपर्छ? काइन्ड हुनुपर्छ, कृतज्ञ हुनुपर्छ, पोलाइट हुनुपर्छ र सबै चाहिँ सबैलाई सम्मान, मान, सम्मान गर्नुपर्छ भनेर चाहिँ आजको यो the mirror, magic मिररको टपिकले हामीलाई शिक्षा दिन्छ। यो शिक्षा लिँदै चाहिँ आज म फेरि अन्तिमतिर आइसकेको छु। जाँदा जाँदा चाहिँ रेशम एन्ड the म्यारिडियल डिजिटल वर्ल्ड भन्नुभएको छ। "Hello Gyanji, watching from Edmonton, Canada" भन्नुभएको छ। धेरै धेरै धन्यवाद हाम्रो रेशमजीलाई। त्यस्तै चाहिँ "Thank you for sharing amazing magic book" भन्नुभएको छ र "हाई, नमस्ते, जोजोलोपा कोच ज्ञान सर" भन्नुभएको छ। धेरै धेरै धन्यवाद। यमुना मगर गुरुङले चाहिँ "हेलो, नमस्ते, वाचिङ लाइभ फ्रम नेपाल" भन्नुभएको छ। धेरै धेरै धन्यवाद हाम्रो यमुनाजीलाई। त्यस्तै चाहिँ मिन तामाङजीले "एब्सोल्युटली ग्रेट इन्सपायरिङ message" भन्नुभएको छ। त्यस्तै चाहिँ "Hello, I'm watching live from Nepal" भन्नुभएको छ मिलीजीले। दमन्तजीले चाहिँ "हेलो दाई, नमस्कार, I'm watching live USA, Ohio" भन्नुभएको छ। धेरै धेरै धन्यवाद। त्यस्तै चाहिँ तुलसी काफ्लेजीले "नमस्कार दाई, वाचिङ फ्रम नेपाल, चितवन" भन्नुभएको छ। धेरै धेरै धन्यवाद मलाई यो लाइभमा हेरेर। लक्ष्मी पाण्डे खनालजीले चाहिँ "नमस्कार दाई, I'm watching from Nepal" भन्नुभएको छ। धेरै धेरै धन्यवाद हामीलाई, मलाई चाहिँ देश विदेशबाट हेरेर मलाई सहयोग गरिदिनु भएकोमा म तपाईँहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु र जसले पनि यो रिप्ले हेर्नुहुन्छ, उहाँलाई पनि मेरो हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र तपाईँ जहाँ रहनुहुन्छ, सुखी रहनुहोस्, खुसी रहनुहोस् र सधैँ सेफ रहनुहोस् भन्दै चाहिँ आजको लाइभबाट म बिदा हुन्छु। फेरि भोलि तपाईँको नयाँ टपिक लिएर आउनेछु। त्यतिन्जेलको लागि चाहिँ मलाई बिदा दिनुहोस्। नमस्कार, thank you.